योऽवग्रहोऽहंममेतीत्येतस्मिन् योजितस्त्वया। अथ मे देव सम्मोहम् अपाक्रष्टुं त्वमर्हसि। योऽवग्रहोऽहंममेतीत्येतस्मिन् योजितस्त्वया।
अथ मे देव सम्मोहम्
अथ मे देव सम्मोहम्
अपाक्रष्टुं त्वमर्हसि।
अपाक्रष्टुं त्वमर्हसि।
योऽवग्रहोऽहं ममेति
योऽवग्रहोऽहं
एतस्मिन् योजितस्त्वया।
एतस्मिन् योजितस्त्वया। माताजी, अथ मे देव सम्मोहम् अपाक्रष्टुं त्वमर्हसि। योऽवग्रहोऽहं ममेतीति
एतस्मिन् योजितस्त्वया।
एतस्मिन् योजितस्त्वया। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। अथ अब, मे मेरो, देव हे प्रभु, सम्मोहम मोह, अपाक्रष्टुम नष्ट गरिदिनका लागि, त्वम हजुर, अर्हसि प्रसन्न हुनुहोस्, यह जुन, अवग्रह भ्रान्ति, अहम म, मम मेरो, इति यस प्रकार, एतस्मिन् यसमा, योजितः लिप्त, त्वया हजुरद्वारा। अनुवाद तात्पर्य यस प्रकार छ, कृपया ध्यान दिएर सुन्नुहोला। हे प्रभु, अब प्रसन्न हुनुहोस् र मेरो मोह नष्ट गरिदिनुहोस्। अहंकारका कारण मैले हजुरकी मायामै लिप्त रहेर आफूलाई शरीर तथा फलतः यसका सम्बन्धीहरूका रूपमा परिचित गराए। तात्पर्य, शरीरलाई नै आफू ठान्ने र यससँग सम्बन्धित वस्तुहरूलाई आफ्नो ठान्ने मिथ्या अहंकारलाई नै माया भनिन्छ। भगवद्गीताको 15औं अध्यायमा भगवान भन्नुहुन्छ, म प्रत्येकका हृदयमा विराजमान छु र मैबाट स्मृति तथा विस्मृति आउँदछ। देवहूतिले मिथ्या देहात्म बुद्धि तथा शरीरसँग सम्बन्धित वस्तुहरूप्रतिको आसक्ति पनि भगवानकै निर्देशन अनुसार हुने कुराको उल्लेख गरेकी छिन्। के यसको मतलब भगवानले एउटालाई भक्तिमा लगाएर र अर्कोलाई इन्द्रिय तृप्तिमा लगाएर भेदभाव गर्न खोज्नु भएको हो त? यदि हो भने यो भगवानको तर्फबाट भएको असंगति हो, तर यो सत्य होइन। जब जीवात्माले भगवानको शाश्वत सेवकका रूपमा आफ्नो वास्तविक शाश्वत स्वरूपलाई भुलेर इन्द्रिय तृप्तिद्वारा भोग गर्न चाहन्छ, ऊ मायाको फन्दामा पर्दछ। यो मायाको मिथ्या बोध नै मायाको बन्धन हो। यी मायाका क्रियाकलापहरू हुन् र माया पनि भगवानकै प्रतिनिधि भएकोले यी क्रियाकलापहरू अप्रत्यक्ष रूपले भगवानकै क्रियाकलापहरू हुन्। भगवान कृपालु हुनुहुन्छ। यदि कसैले उहाँलाई भुलेर यस भौतिक जगतमा भोग गर्न चाहन्छ भने उहाँले उसलाई प्रत्यक्ष रूपले नभएर मायाको माध्यमद्वारा सम्पूर्ण सुविधा प्रदान गर्नुहुन्छ। अतः भौतिक शक्ति पनि भगवानकै शक्ति भएका कारण अप्रत्यक्ष रूपले भगवानले नै जीवलाई उहाँलाई भुल्ने अवसर प्रदान गर्नुहुन्छ। त्यसकारण देवहूतिले भनिन्, म इन्द्रिय तृप्तिमा लिप्त रहनु पनि हजुरकै कारण हो। अब कृपा गरी मलाई यो चङ्गुलबाट मुक्त गर्नुहोस्। भगवानकै कृपाद्वारा मानिसले यो भौतिक जगतमा भोग गर्ने अवसर प्राप्त गर्दछ, तर जब ऊ भौतिक सुख भोगबाट उद्विग्न भएर निराश हुन्छ अनि जब ऊ निष्ठापूर्वक भगवानको शरणमा पर्दछ, भगवान कति दयालु हुनुहुन्छ भने उहाँले उसलाई बन्धनमुक्त गरिदिनुहुन्छ। अतः भगवान श्री कृष्ण श्रीमद् भगवद्गीतामा भन्नुहुन्छ, सर्वप्रथम शरणागत हौ अनि म तिम्रो जिम्मा लिन्छु र तिमीलाई सम्पूर्ण पापबाट मुक्त गरिदिन्छु। भगवानसँगको सम्बन्धलाई भुलेर गरिएको कर्महरू नै पाप कर्म हुन्। यस भौतिक जगतमा भौतिक सुखका लागि गरिने पुण्य कर्म पनि पाप नै मानिन्छ। उदाहरणार्थ, मानिसले कहिलेकाहीँ अभावग्रस्त व्यक्तिलाई केही दान दिन्छ र त्यसको बदलामा 4 गुणा बढी पाउने अपेक्षा राख्दछ। केही पाउने उद्देश्य राखेर गरिने दानलाई रजोगुणी दान भनिन्छ। यस जगतमा सम्पूर्ण कार्यहरू प्रकृतिको गुणहरू। हरे कृष्ण। यस जगतमा सम्पूर्ण कार्यहरू प्रकृतिको गुणहरू। यस जगतमा सम्पूर्ण कार्यहरू प्रकृतिको गुणहरूले ग्रस्त मानिन्छन्। पाप कर्मका कारण हामीहरू भौतिक आसक्तिको मोहद्वारा आकर्षित हुन्छौँ र विचार गर्छौँ म यो शरीर हो। हामी शरीरलाई आफू र यससँगै सम्बन्धित वस्तुहरूलाई आफ्नो ठान्दछौँ। देवहूतिले भगवानसँग मिथ्या देहात्म बुद्धि तथा मिथ्या स्वामित्व बोधबाट मुक्त गरिदिनका लागि प्रार्थना गरेकी थिइन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्ने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वंदे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। र सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको यो प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छौँ। आज हामी पढ्दैछौँ भक्ति योगको महिमा श्रीमद् भागवतम स्कन्ध 3 बाट। आज श्लोक सङ्ख्या 10 रहेको छ। अत्यन्तै राम्रो श्लोक छ। यहाँ जुन संवाद चलिरहेको छ, संवाद कसको चलिरहेछ? माता देवहूति र भगवान कपिल देवको बिचमा। माता देवहूतिले यहाँ प्रार्थना गर्दै हुनुहुन्छ, हे भगवान अब हजुर प्रसन्न हुनुहोस् र मेरो अज्ञानतालाई नष्ट गरिदिनुहोस्। त यहाँबाट बुझ्नुपर्छ कि यो भक्ति भन्ने कुरा जुन छ नि, भक्ति, भक्तिमय सेवा, डिभोसनल सर्भिस, यो भक्ति भनेको it's not a demanding process, it's a begging process. यसमा हामी मलाई यो चाहियो त्यो चाहियो भनेर हामी डिमान्ड गर्ने होइन कि हामी के गर्ने हो, भिक्षा माग्ने हो। हामी रुने हो, कराउने हो, खुट्टा समाउने हो भक्तिमा अगाडि बढ्नको लागि, ज्ञान प्राप्त गर्नुको लागि। नत्र यत्तिकै म तपाईँलाई पैसा दिन्छु, तपाईँले मलाई ज्ञान दिनुहोस्, त्यसरी डिमान्ड गरेर मलाई यो सुख सुविधा भयो भने बल्ल म आश्रममा बस्छु, मलाई यो सुविधा, यो मेरो क्राइटेरिया फुलफिल भयो भने म ब्रह्मचारी आश्रममा बस्छु, न त म बस्दिनँ, म अरू ठाउँ जान्छु प्रचार गर्न। यो डिमान्डिङ प्रोसेस होइन। यहाँ केही कुराको डिमान्ड गऱ्यो भने यो बुझ्नुहोस् यो भक्ति होइन, हामी अझै मायामा छौँ, यो माया हो। Bhakti is not a demanding process. मेरो यो सबै मेरो यो क्राइटेरियाहरू फुलफिल हुनुपर्छ अनि बल्ल म केही गर्छु, भगवान्ले मेरो यो सबै काम गरिदिनुपर्छ अनि बल्ल म भगवान्को भक्ति गर्छु, त्यसरी हुँदैन। यो भक्ति के हो? डिमान्डिङ प्रोसेस होइन, के हो? बेगिङ प्रोसेस हो, भिक्षा माग्ने हो। शास्त्रमा बताइएको छ भिक्षा माग्नु भनेको सबभन्दा सर्वश्रेष्ठ कर्म हो। भिक्षा माग्नु भनेको के हो? सबभन्दा सर्वश्रेष्ठ कर्म हो। अब मान्छेले सोच्छन् अरे त्यो भिखारीहरूले भिख माग्ने हो होइन, त्यसलाई सर्वश्रेष्ठ कर्म कसरी भन्यो? त जुन हामी समाजमा देख्छौँ त्यसको हामीले कुरा बुझेका छैनौँ। त्यसको के कुरा रहेछ पछाडि भन्दा कि भिक्षा माग्नु भनेको खालि केही दान केही वस्तु माग्नु होइन कि उसको खराब कर्म पनि माग्नु हो, हैन। कोही भिखारीले भिख मागिरहेछ तो अलरेडी उसको पूर्वजन्मको खराब कर्म छ, त्यही भएर भिख मागिरहेछ। अब उसले कसैबाट के लियो? भिक्षा लियो। के भयो? उसको पनि खराब कर्म थपियो। भनेपछि आउने दिन उसको के होला? झन् खराब हुन्छ। तर साधुले, वास्तविक असल साधुले, वैष्णवले, ब्राह्मणले, उहाँले भिक्षा माग्न पाउनुहुन्छ। किन? ब्रह्माजीले ब्रह्म संहितामा के भन्नुहुन्छ? कर्माणि निर्दहतु किन्तु च भक्तिभाजम गोविन्दमादि पुरुषम तमहं भजामि। यो खराब कर्महरूलाई नष्ट गर्न सकिन्छ। खराब कर्म होइन, यो राम्रो कर्मलाई पनि नष्ट गर्न सकिन्छ। अहिले आउँछ कुरा। के द्वारा? भक्तिद्वारा। जो व्यक्तिले भक्ति गरेको छ, भगवानको नाम जप गरेको छ, भगवानको भक्तिमय सेवामा जुडेको छ, उसले भिक्षा माग्यो भने उसले त्यसको त्यो नराम्रो कर्मलाई के गर्न सक्छ? विध्वंस गर्न सक्छ, त्यसलाई डराउन सक्छ। अरूले सक्दैन। भनेपछि अर्कोले यदि कोही भिक्षा मागिरहेछ भने यसो लुगा लाएर यतिकै होइन, गाँजा तान्ने, चिलम तान्ने होइन, रक्सी खाने, त्यो तरिकाले गरिरहेछ भने उसको आउने दिन के छ? अझै अझै दुःखमय छ। बुझ्नुपर्छ। त्यही भएर भिक्षालाई के भनिएको छ? भिक्षा माग्नु भनेको सबभन्दा सर्वश्रेष्ठ कर्म भनिएको छ। यो जो पाइ त्यहीले माग्न सक्दैन र जो पाइ त्यहीले माग्यो भने उसको दिन, उसको जीवन बर्बाद हुन्छ। भौतिक संसारमा फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि फेरि यो संसारमा जन्म लिइरहेको। त त्यही भएर यो भक्ति के हो? It's not a demanding process, it's a begging process. त यहाँ हामी देख्छौँ कि माता देवहूतिले पनि त्यही गर्दै हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ? अनुनय विनय गर्दै हुनुहुन्छ कि मलाई यो भवबन्धनबाट मुक्त गर्नुहोस्, यो अज्ञानताबाट मलाई मुक्त गर्नुहोस्। त यहाँ प्रभुपादजीले तात्पर्य मायाको डेफिनेसन भन्नुभएको छ। के भन्नुभएको छ? जनस्य मोह अयम अहम ममेति। आजको यो तात्पर्य पढ्नुभयो भने तात्पर्य पुरै तात्पर्य चाहिँ सबै शास्त्रका श्लोकहरूको ट्रान्सलेसन हो। खास गरी प्रभुपादजीका जति पनि ट्रान्सलेसन छन् त्यो उहाँको आफ्नो विचार होइन कि शास्त्रको विचार हो। र विविध ठाउँमा कति श्लोक हामी पढ्यो होला, कति नपढ्यो होला, होइन? यहाँ हामी आज पढ्यो भने यो सबै भगवद्गीता, श्रीमद् भागवतमको श्लोकहरूकै अनुवादहरू छन्, त्यसैबाट लिनुभएको छ। त्यही भएर प्रभुपादजीको तात्पर्य अत्यन्त महत्त्वपूर्ण छ। जब हामी पढ्दै गयो भने प्रभुपादजीले त्यसमा आफ्नो केही राख्नुभएको छैन, सबै शास्त्रको मत दिनुभएको छ। त्यही भएर प्रभुपादजीको तात्पर्य पढ्नु भनेको अझै धेरै के छ, महत्त्वपूर्ण छ, किनभने त्यो सबै शास्त्रका निचोडहरू त्यहाँ राखिदिनु भएको छ। त्यही भएर हामी प्रभुपादजीको तात्पर्यमा कहिले पनि शङ्का गर्नु हुँदैन। कतिपय तात्पर्यहरू हुन्छ जुन हामीले त्यसलाई पचाउन सक्दैनौँ, हामीले पचाउन सक्दैनौँ, हाम्रो योग्यता हुँदैन, इन्डाइजेसन हुन्छ, त्यसको लागि औषधि खानुपर्छ। त कतिपय कुरा हामी पचाउन सक्दैनौँ, तर त्यो शास्त्रको मत हो, शास्त्रको मत हो, त्यो हामी बुझ्नुपर्छ। र यहाँ प्रभुपादजीले यो सबै पुरै तात्पर्यभरि शास्त्रकै श्लोकहरूको ट्रान्सलेसन दिनुभएको छ। त्यही भएर तात्पर्यहरू पढ्न अत्यन्तै आवश्यक छ र हामीले कहिले पनि मिस गर्नु हुँदैन र कहिले पनि हामी सोच्नु हुँदैन कि यो प्रभुपादजीले आफ्नो विचार यसमा एड गर्नुभएको अथवा थप्नुभएको होइन। प्रभुपादजीले यथारूप जसरी आचार्यहरूले यसलाई हामीलाई बुझाउनु भएको छ, शास्त्रको जे मत छ त्यो शास्त्रको मत अनुसार हामीलाई यी सबै कुरा प्रस्तुत गर्नुभएको छ। यहाँ प्रभुपादजीले भन्नुभएको छ मायाको डेफिनिसन। हामी भागवतमा पढ्छौँ कि जन अत गृह क्षेत्र सुताप्त वित्तैर जनस्य मोह अयम अहम ममेति। कि जब हामी आफूलाई यो शरीर हो भनेर ठान्छौँ र यो शरीरसँग सम्बन्धित सबै वस्तु मेरा हुन् भनेर ठान्छौँ, त्यसैलाई के भनिन्छ? माया भनिन्छ। हामी जे हुँदै होइनौँ त्यसलाई हो भनेर ठान्नु त्यो के हो? माया। त त्यही यहाँ प्रभुपादजीले भन्नुभएको छ। त यहाँ माता देवहूतिले भन्दै हुनुहुन्छ कि मलाई यो मोहबाट के गरिदिनुहोस्, निकालिदिनुहोस्। किन भन्दै हुनुहुन्छ भने उहाँले के भन्दै हुनुहुन्छ, भगवद्गीताको श्लोक सर्वस्य चाहम हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानम अपोहनम च।
कि हजुरकै कारणले के हुन्छ, स्मृति हुन्छ र विस्मृति पनि हजुरकै कारणले हुन्छ। र यदि मैले हजुरलाई बिर्सेछु भनेपछि कसको कारणले? हजुरकै कारणले, हैन? किनभने स्मृति पनि दिने हजुर नै हुनुहुन्छ, विस्मृति पनि दिने हजुर नै हुनुहुन्छ। त्यही भएर मेरो यो विस्मृति छ, त्यो विस्मृतिलाई हटाएर फेरि पुनः स्मृति प्रदान गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ कि के भगवान पक्षधर हुनुहुन्छ अथवा भेदभाव गर्नुहुन्छ, कसैलाई भक्ति दिने कसैलाई इन्द्रिय तृप्ति दिने? यसो हेर्दा त भेदभाव जस्तो देखिन्छ, हैन? भगवानले त सबैलाई भक्ति मात्र दिनुपर्ने, इन्द्रिय तृप्ति किन दिनुभयो? इन्द्रिय तृप्ति दिनुभयो भनेपछि भेदभाव गर्नुभयो जस्तो देखिन्छ। त्यहाँ प्रभुपादजीले क्लियर गर्नुहुन्छ कि त्यो भेदभाव गर्नुभएको होइन, भेदभाव गर्नुभएको होइन। जस्तै कोही व्यक्तिहरू हुन्छ जो भगवानमा आउन चाहन्छन्, भगवानले उहाँलाई बुद्धि दिनुहुन्छ, र कोही व्यक्ति हुन्छन् भगवानबाट इन्डिपेन्डेन्ट भएर, स्वतन्त्र भएर रमाउन चाहन्छन्, अनि भगवानले त्यसपछि के गर्नुहुन्छ, मायाको जिम्मामा राखिदिनुहुन्छ, मायादेवीको जिम्मामा राखिदिनुहुन्छ। जो भगवानसँग परतन्त्र भएर अर्थात् भगवानसँग बसेर आनन्द लिन चाहन्छ त्यसलाई भगवानले आफ्नो भक्तिमय सेवामा जोडिदिनुहुन्छ। जो भगवानबाट विमुख भएर आनन्द लिन चाहन्छ उसलाई यहाँ पठाइदिन्छ, मायादेवीको जिम्मामा लगाइदिनुहुन्छ। जस्तै कोही बच्चाहरू हुन्छ कि बुवा चाहिँ आफै टिचर हुन्छन्, हैन, बुवा टिचर छन्, छोरा चाहिँ अलिकति फट्याइ गर्ने खालका छन्, अलि बुवाको सुन्दै नसुन्ने, अनि के गर्नुहुन्छ, अर्को टिचरको जिम्मामा लगाइदिनुहुन्छ। जो ज्ञानी छन् उसलाई आफैले पढाउनुहुन्छ, धेरैभन्दा धेरै ज्ञान दिने प्रयास गर्नुहुन्छ, धेरैभन्दा धेरै आइडिया, धेरैभन्दा धेरै उसलाई कसरी उसको इक्जाम राम्रो हुन्छ, सबै एकदम माया गरेर सोच विचार गरेर उसलाई अगाडि बढाउनुहुन्छ। तर कोही कोही बच्चाहरू अत्यन्तै फटाहा हुन्छन्, फटाहा भएपछि ऊ बाका कुरा सुन्दैनन्, नसुनेपछि के गरिदिनुहुन्छ, एउटा ट्युसनमा राखिदिनुहुन्छ। त्यहाँ ट्युसनमा टिचरले के गर्छन्, पिटपाट गरेर भए पनि उसलाई पढाउँछ र पास गराउँछ, हो कि होइन, पिटपाट गरेर पनि। त यो त्यसरी नै भगवान्ले हामीलाई मायादेवीको अगाडि राखिदिनु भएको छ। र मायादेवीसँग त्रिशूल छ, त्रिशूलमा तिनवटा शूल छ, तिनवटा शूलले हामीलाई घोचेको घोचै गर्नुहुन्छ। के के हुन्? आध्यात्मिक क्लेश, आदि दैविक क्लेश, आदि भौतिक क्लेश। आध्यात्मिक क्लेश भनेको के हो? हाम्रो मन र बुद्धिले गर्दा जुन हाम्रो शरीरले गर्दा हामीलाई जुन दुःख कष्ट हुन्छ त्यसलाई के भनिन्छ? आध्यात्मिक क्लेश भनिन्छ। आदि भौतिक क्लेश भनेको जो अरू जीवहरूबाट, कहिले कुकुरले टोकिदिन्छ, सर्पले टोकिदिन्छ, कोरोना भाइरस इत्यादि, अथवा कोही व्यक्ति आएर गाली गरिदिन्छ, अरू जीवबाट जुन दुःख पाइन्छ त्यसलाई के भन्छ? आदि भौतिक। र आदि दैविक भनेको जुन दैविक प्रकोपबाट, कहिले भुइँचालो आउँछ, कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ इत्यादि, त्यसले गर्दा हाम्रो जीवनमा धेरै किसिमको बाधा व्यवधान, दुःख कष्टहरू आइरहेको हुन्छ। त यो मायादेवीको ट्रिक हो। उहाँले यसरी नै दुःख दिएर अनि यो संसारमा भोग गर्ने प्रयास गरिरहेछन्, सुखी हुने प्रयास गरिरहेछन्, तर मायादेवीले यति दुःख दिनुहुन्छ, दुःख दिँदा दिँदा अनि बल्ल बुद्धि खुल्छ कि यहाँ सुख रहेनछ, हैन? अनि त्यसपछि अब भगवान्कोमा जानुपर्ने भन्ने बुद्धि खुल्छ। त भगवान्ले दुइटैलाई कृपा गर्नुभएको, भेदभाव गर्नुभएको होइन। स्कुलमा एउटा क्लासमा टिचरले सबैलाई समान रूपले पढाउनुहुन्छ, तर कोहीले चाँडै टिप्छ, कसैले बिस्तारै टिप्छ, हो कि होइन? नदीले समान स्तरमा समान भावले जल दिन्छ, आँपको बोटलाई नै दिन्छ र निमको बोटलाई नै दिन्छ, तर आँप के हुन्छ? गुलियो हुन्छ, निम के हुन्छ? तितो हुन्छ। त्यसमा भगवानको गल्ती हो? कसको गल्ती हो? हाम्रो गल्ती हो, है? भगवानको यसमा केही गल्ती छैन। भगवानले त समान रूपले दिइरहनु भएको छ, र हामी लिने कस्ता छौँ? त्यही भएर यहाँ माता देवहूतिले प्रार्थना गर्दै हुनुहुन्छ कि हजुरले अब मलाई विस्मृति गराउनु भएको थियो, दुःख पाए, अब फेरि म हजुरतिर आउँदैछु, अब मलाई कृपा गर्नुहोस्, मलाई यो भवबन्धनबाट मलाई के गर्नुहोस्, मुक्त गरिदिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। प्रभुपादजीले यहाँ तात्पर्यमा अर्को हामी यो संसारमा बद्ध किन हुन्छौँ भन्ने कुरा भन्नुभएको छ। यो संसारमा हामी आसक्त किन हुन्छौँ भन्ने कुरा भन्नुभएको छ। किन हुन्छ भन्दा पापपूर्ण कर्मको कारणले गर्दा।
पापपूर्ण कर्म के हो भन्दा कि जुनसुकै कर्म जो भगवानलाई विस्मृति, भगवानको विस्मरणमा गरिन्छ त्यसलाई के भनिन्छ? पापपूर्ण कर्म भनिन्छ। जुनसुकै पनि कर्म यदि भगवानको विस्मृतिमा गरिन्छ भने अथवा भगवानलाई विस्मरण गरेर गरिन्छ भने त्यसलाई के भन्यो? पापपूर्ण कर्म भन्यो। अब अहिलेसम्म हामी सोचिरहेको थियो एउटा पापपूर्ण कर्म छ, अर्को पुण्य कर्म छ, हैन? मैले कसैलाई केही दिएँ त्यो पुण्य हो, हस्पिटल खोलिदिएँ, स्कुल खोलिदिएँ, बाटो बनाइदिएँ, इनार बनाइदिएँ, हैन, इत्यादि गरिदिएँ, हामीलाई के लाग्छ? लाग्छ अहिलेसम्म पुण्य हो, पुण्य कर्म गरिरहेको छु। तर प्रभुपादजीले एकदम सठिक रूपमा भनिदिनु भएको छ कि जुनसुकै कार्य, जति ठुलो कार्य भए पनि यदि भगवानसँग विस्मरण भएर गरिन्छ त्यसलाई के भनिन्छ? पापपूर्ण कर्म। जसरी जेलमा कोही व्यक्ति पर्छ, जेलमा परेपछि कोही व्यक्तिलाई एउटा फलामको हतकडी लगाइदियो अनि कोही व्यक्तिलाई सुनको लगाइदियो, हैन? सुनको लगाइदियो भने के हुन्छ? अलि एकछिन त खुसी भइन्छ, तर फेरि जेलमै छौ, जेलभन्दा बाहिर गएका छैन। सो त्यसै गरी हामी जति पनि क्रियाकलाप गर्छौँ यो तीन गुणमा रहेर गर्छौँ, तीन गुणमा, सतोगुण, रजोगुण, तमोगुण। र जुनसुकै गुणमा रहेर गरे पनि यो के हो? हातको हतकडी नै हो। कुनै फलामको छ, कुनै चाँदीको छ, कुनै सुनको छ, तर हतकडी के हो? हतकडी नै हो। यहाँबाट फेरि हामी यो संसारबाट मुक्त हुन सक्दैनौँ, जेलमै भइरहेको छौँ। जेलबाट मुक्त हुन सकिँदैन। तीन गुणमा रहेर जति पनि कार्य गरिन्छ त्यो सबै के भन्यो? पापपूर्ण कर्म हो। यो श्रीमद् भागवतममा दशम स्कन्धको 12 अध्यायको 11 नम्बर श्लोकमा त्यहाँ एउटा श्लोक छ, अत्यन्तै राम्रो श्लोक छ। इत्थं सतां ब्रह्म सुखानुभूत्या दास्यं गतानां परदैवतेन मायाश्रितानां नरदारकेन साकम बिजुरु कृत पुण्य पुञ्जा। यहाँ ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ कि त्यो भगवान जसलाई योगीहरूले निराकार भनेर ध्यान गर्छन्, आराधना गर्छन्, त्यो भगवान जसलाई उहाँको सेवकहरू, उहाँको भक्तहरूले परमेश्वर भनेर, भगवान भनेर पूजा गर्छन्, त्यो भगवान जसलाई मायाग्रस्त जीवले मायाश्रितानाम नरदारकेन, कि सामान्य मनुष्य जस्तै ठान्छन्, आफू जस्तै ठान्छन्, त्यो भगवानसँग यी उनका सखाहरू, गोप सखाहरू खेलिरहेका छन्, भगवानको मुखबाट निकालेर जुठो खाइरहेछन्, भगवान उनको मुखबाट आफ्नो के अरे गोप सखाहरूको मुखबाट निकालेर भोजन खाइरहनु भएको छ, अनि भगवान उहाँसँग खेलिरहनु भएको छ। भगवानले कुनै बेला आफ्नो गोप सखाहरूलाई बोकेर हिँड्नुपर्छ खेल्दा, कहिले ती बच्चा, ती साथीहरूले, गोप सखाहरूले उहाँलाई बोकेर हिँड्नुहुन्छ। यो दृश्य देखेपछि ब्रह्माजीले भन्नुहुन्छ कि यी गोप सखाहरूले कति कृत्य पुण्य पुञ्ज, कति पुँजी होला कृत्य पुण्यको कति पुँजी होला कि त्यो पुँजीले गर्दा भगवानसँग यसरी खेल्न पाएका छन्, जसलाई योगीहरूले ध्यान अवस्थेन तद्गतेन मनसा पश्यन्ति यम योगिनो। योगीले जुन ध्यानमा हो, जसको आराधना गर्नुहुन्छ, जसलाई समात्न ध्यानमा समात्न भगवानलाई कति कठिन छ, त्यो भगवानसँग यी बच्चाहरूले, यी गोप सखाहरूले कति सजिलैसित खेलिरहेछन्, यिनीहरूको कति पुण्य होला, पुण्यको पुँजी कति होला भन्नुहुन्छ। अनि मैले पहिला पढ्दा सोच्थेँ कि पहिला यो त तात्पर्य पहिला पढेको थिएँ, तर अहिले यति डिटेलमा पढेको थिएन। अनि त्यतिखेर सोच्थेँ कि यो पुण्य र पाप दुइटैले के गर्छ, यो संसारमा बन्धन ल्याउँछ। अनि उहाँहरू फेरि पुण्य गरेर कसरी त्यहाँ पाउनुभयो भन्दा यहाँको यो भौतिक संसारमा जति पनि हामी पुण्य गरिन्छ अथवा भगवानको विस्मरणमा जति पनि पुण्य गरिन्छ त्यो पुण्य होइन कि पापै हो। तर जुन भगवानको स्मरणमा गरिन्छ, भगवानको सेवाको लागि गरिन्छ, त्यो भनेको वास्तविक पुण्य हो। उहाँहरूले भगवानको कति धेरै सेवा गर्नुभएको थियो होला र अहिले यो सुख पाउनुभएको छ भगवानसँग खेल्ने। त्यही भएर हामी पनि कुन पुण्य राख्ने, यो पापपूर्ण पुण्य राख्ने कि भगवानको सेवावाला पुण्य आर्जन गर्ने? त हामी भगवानको स्मरणमा जति पनि पुण्य कार्य गरिन्छ त्यो वास्तविक हाम्रो धन हो, त्यो चाहिँ वास्तविक पुँजी हो हाम्रो। र यही पुँजीलाई के गर्नुपर्छ? बढाएको बढाइ, बढाएको बढाइ, थपेको थपै, थपेको थपै गर्नुपर्छ, ताकि हामी फेरि कुनै दिन भगवानको धाम पुगिन्छ। त त्यसको लागि प्रयास गर्नुपर्छ। र यहाँ माता देवहूतिले यहाँ जुन यो प्रार्थना गर्दै हुनुहुन्छ, यो प्रार्थनाबाट हामी के बुझ्नुपर्छ भने अब उहाँले प्रार्थना गर्नुभयो, प्रार्थना गरेपछि भगवानले अब उहाँको त निवारण गर्नु पर्यो। अब भगवानले भगवद्गीतामा के भन्नुभयो कि ये यथा माम प्रपद्यन्ते तंस्तथैव भजाम्यहम्, को जो मेरो शरणमा जुन भावले पर्छ म उसलाई त्यही अनुसारको के गर्छु, ज्ञान, सुरक्षा, त्यसरी नै म के गर्छु, प्रेमको आदान प्रदान गर्छु जो जुन भावमा आउँछ। कोही यहाँ ठग्न आउँछ भने भगवानले पनि ठग्दिनुहुन्छ। भगवान ठगहरूमा पनि सबभन्दा ठुलो ठग को हुनुहुन्छ? भगवान नै हुनुहुन्छ, होइन? जति पनि मामा शकुनी यत्रो दिमाग लाउनु भयो होइन, भान्जेलाई जिताउनको लागि होइन, पुरा भान्जा मात्रै भान्जाको खानदानै उडाइदिनु भयो होइन, कति प्रयत्न गर्नुभयो। भगवान छलियाहरूमा पनि सबभन्दा ठुलो छलिया हुनुहुन्छ, छल्न सक्नुहुन्छ। त्यही भएर भगवानको आएर कोही व्यक्तिले म ठग्छु भनेर सोच्यो भने गलत ठाउँमा आउनुभएको छ। अलरेडी हामी ठगिसकेका छौँ, यो भौतिक संसारमा आएका छौँ। यहाँ आएर पनि फेरि भगवानलाई फेरि ठग्ने प्रयास गरिरहेको छ। भगवानको मन्दिरमा आएर भगवानको भक्तहरूलाई ठग्ने प्रयास गर्छ, भगवानको सेवामा ठग्ने प्रयास गर्छ। यो हामीले कसलाई ठगेको? आफैलाई ठगेको। यो अवसर पाउँदा पाउँदा पनि हामीले आफूलाई ठगिरहेछ। त यहाँ अब भगवानले अब माता देवहूतिको यो प्रश्न हेर्नुहोस्, माता देवहूतिलाई हामी कहिले पनि ठान्नु सोच्नु हुँदैन कि उहाँ मायामा पर्नु भएको छ भनेर। यो हाम्रो लागि त्यस्तो परिस्थिति सृजना गरेर हाम्रो लागि हाम्रो उन्नति, हाम्रो विकास, हाम्रो भगवत भक्ति बढोस् भन्ने यो उद्देश्यको लागि उहाँ एकछिनलाई के देखिनु भएको हो कि मायामा परेको जस्तो देखिनु भएको। जसरी भगवानले अर्जुनलाई यो भगवद्गीताको ज्ञान दिनुभन्दा अगाडि अर्जुनलाई के गर्नुहुन्छ? भ्रममा पारिदिनुहुन्छ एकछिनको लागि। तर अर्जुनको नाम के हो? गुडाकेश। गुडाकेश भनेको जसले अज्ञानमाथि विजय प्राप्त गरेको छ। जो अज्ञानमाथि विजय प्राप्त गरेको छ ऊ अज्ञानी कसरी हुन सक्छ? अज्ञानमा कसरी पर्न सक्छ? यो किन पर्नु भएको भन्दा हामीलाई आपनी आचारी प्रभु जीवेर सिकाए, आफूलाई माध्यम बनाएर, अर्जुनजीले आफूलाई माध्यम बनाएर हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसै गरी माता देवहूतिले आफूलाई माध्यम बनाएर हामीलाई के गर्दै हुनुहुन्छ? सिकाउँदै हुनुहुन्छ। र भगवानले भगवद्गीताको चतुर्श्लोकी भगवद्गीतामा के भन्नुभएको छ कि तेषाम एव अनुकम्पार्थम अहम अज्ञान जमतमः नासाम्य आत्मभावस्थो ज्ञान दीपेन भास्वता। के हेर्नुहोस्, यो संसारमा अन्धकार छ भने यो अन्धकारलाई केबाट हामी हटाउन सक्छौँ? बत्ती बालेर, है, सूर्यको प्रकाशबाट। तर जुन हाम्रो हृदयभित्रको जुन अन्धकार छ त्यसलाई कुन टर्चले काम गर्छ? त्यहाँ कुन टर्च छिर्छ? कुनै टर्चको लाइट छिर्छ? छिर्दैन। ज्ञान दीपेन भास्वता, त्यो भगवानको यो ज्ञान रूपी दीप छ नि, जब यो प्रवेश गर्छ अनि बल्ल हाम्रो हृदयमा के हुन्छ? यो अन्धकार हटेर जान्छ र प्रकाश आउँछ। भगवानले भन्नुहुन्छ कि जसलाई म अनुकम्पा गर्छु, तेषाम एव अनुकम्पार्थम, जसलाई म अनुकम्पा गर्छु उसलाई के गर्छु? ज्ञान दीपेन भास्वता, उनको हृदयमा के गरिदिन्छु? ज्ञानको दीप बालिदिन्छु। त्यसपछि सबै जति पनि अन्धकार छ यो भौतिक संसारमा हामी फसेका छौँ, कसरी उम्किने, कसरी निस्किने, त्यो मार्ग प्रदर्शन गरिदिनु। र यही कुरा यहाँ आज भन्दै हुनुहुन्छ। अब आउने श्लोकहरूमा अब माता देवहूतिको प्रार्थना अझै चल्छ अनि त्यसपछि भगवानले यो ज्ञानको दीप फेरि बाल्नुहुनेछ र यो सुनेर श्रवण गरेर आफ्नो जीवनमा लागू गरेर हामी पनि आफ्नो जीवनको अन्धकारलाई हटाउन सक्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने हामीसँग 2 मिनट छ, सोध्न सक्नुहुनेछ अथवा केही मिस्टेक भएछ भने सच्याउन सक्नुहुनेछ। हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्त्येव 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 गतिरन्यथा।